4-5 जना म्याडम चाहिँ यहाँ बसेर एकदमै मजाले गफ गरिराख्नु भएको थियो। के परिचय भन्नुहोस् तपाईँको म्याम, तपाईँको परिचय भन्नुहोस् न, परिचय भन्नुहोस् न तपाईँको के नाम हो तपाईँको? अहिले यसरी हेर्नुहोस्, त्यहाँ जुम गर्नुहोस्।
होइन सर,
अहिले यसरी हेर्नुहोस्, विद्यार्थीहरूलाई अब चाहिँ यसरी कक्षा कोठा पठाइरहेको छ।
हामी गफै गरेको छैन, आफ्नो सबै वर्क दिएर अनि सबैको कपी पनि चेक।
अनि 5 जना शिक्षिका त्यहाँ के गरिराख्नु? तर त्यो हामी लिन्छौँ नि,
यो क्यामेरालाई अफ गरेर कुरा गर्नु न पहिला। योमा सुट गरेर के हुन्छ, के साबित गर्न चाहनुहुन्छ तपाईँहरू?
के तपाईँको प्रतिक्रिया लिइरहेको छु सर। तपाईँ छड्के गरेर तपाईँले किन आपत्ति भइरहेको थियो भन्नुहोस् त सर।
हामीहरू पनि यहाँ यो स्कुलको अभिभावक हो।
तपाईँ 4-5 जना शिक्षिका एकै ठाउँमा बसेर यहाँ चाहिँ के गरिराख्नु भएको
केही गरी के छैन, तर हामीहरूको त म त बिमार छु, टेन्सन मारे मान्छे छु मलाई त्यसैले
थियो? अनि बिमार हुनुहुन्छ भने म्याडम त बिदा लिएर घरमा बस्नुपर्ने हुन्थ्यो नि।
हुन्थ्यो।
अनि यहाँ चाहिँ बसेर घाम तापिराख्नु भएको थियो कि बच्चालाई पढाइराख्नु भएको थियो? के गरिराख्नु भएको थियो म्याडम भन्नुहोस् न। हेलो म्याम, एकैछिन सुन्नुहोस् न हजुर। अहिले कसको घन्टी हो, कुन सरको घन्टी हो? अनि म्याम कहाँ जानुभएको छ? त्यहाँ छ म्याम। अहिले जसरी विद्यालयलाई राजनीतिको अखाडा बनाइएको छ, भ्रष्टाचारको केन्द्र बनाइएको छ, ती नातेदार गोतेदार भर्ना गर्ने विद्यालयलाई कमाउने खाने भाँडो बनाइएको छ।
आज त मात्रै त्यस्तो भयो, जाडो थियो बढी।
ए म्याडम, हामी आउँदा त्यो दिन मात्र यो कसरी हुन्छ, आज मात्र भयो, जुन दिन आउँछ त्यही दिन हुन्छ।
अब बच्चाहरूलाई सोध्नु न।
अहिले कुन विषय पढिराख्नु भएको छ?
विज्ञान।
विज्ञान पढिराख्नु भएको छ।
हो।
विज्ञानलाई इङ्ग्लिसमा के भन्छ? आउँदैन? ठिक छ। विज्ञानलाई इङ्ग्लिसमा के भन्छ? आउँदैन? तपाईँलाई आउँछ?
हो।
भन्नु त।
साइन्स।
ल स्पेलिङ पनि भनिदिनु साथीहरूलाई।
SINCE।
तपाईँ भन्नु त बहिनी,
SCINC।
विद्यालय पढाउन आउनुहुन्छ कि घाम ताप्नलाई आउनुहुन्छ?
घाम ताप्न त होइन, तर बिहान के हुन्छ यहाँ बच्चाहरू।
आमा ए आमा उठ्नुहोस् न आमा, मैले दबाई किनेर ल्याएकी छु आमा, ए आमा उठ्नुहोस् न आमा, दबाई खान उठ्नुहोस् न।
ल
ससुरो चाहिँ खसेको छ क्या, अनि उहाँ चाहिँ 15 दिन बिदामा बस्नुभएको।
हजुर। ए बिदामा बस्नु भएको थियो भने बच्चाहरूलाई अब चाहिँ घन्टी लिने को छ?
आज आउने कुरो थियो, आउनु भएको छैन। इङ्ग्लिस त खाली छ, उहाँ भोलि आउनुहुन्छ। आज इङ्ग्लिस विषय आज हुँदैन उहाँको चाहिँ।
इङ्ग्लिस विषय।
मैले इमान्दारीपूर्वक मेरो पेसालाई चाहिँ स्वीकार गरेर आइसके पछाडि मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ बोध चाहिँ हुनुपर्छ।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सिधा प्रहारमा। म आदित्य अजय। दर्शकबिन, जसरी हामी विगत केही दिनदेखि सामुदायिक विद्यालयहरूमा छड्के गरिरहेका छौँ, त्यहाँका व्यथिति, त्यहाँको समस्या, त्यहाँको शिक्षाको अवस्था देखाइरहेका छौँ, त्यसरी नै आज हामी सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 15 स्थित रहेको श्री आधारभूत विद्यालयमा छड्के गर्नेछौँ। त्यहाँ रहेका व्यथितिहरू यहाँहरूलाई देखाउनेछौँ। त्यहाँका शिक्षक शिक्षिकाहरूले बालबालिकाले कसरी पढाउनुहुन्छ, त्यहाँ कस्तो समस्या, कस्तो व्यथितिहरू रहेको छ। तपाईँ 1 2 3 4 5 जना शिक्षिका एकै ठाउँ बसेर उहाँहरूलाई पढाइराख्नु भएको छ। के भयो म्याडम? तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम सरिता कुमारी यादव, म राहत शिक्षिका, प्राविक टिचर।
कति कक्षासम्म पढाउनुहुन्छ?
म 5सम्म।
5सम्म।
हजुर हजुर।
अनि तपाईँ यहाँ चाहिँ 5 जना शिक्षिका एकै ठाउँमा बसेर के गरिराख्नु भएको थियो?
यो भयो के सर, अलि चिसो हावा आउँछ कि क्लासभित्र, अनि अलि 10 मिनटको लागि हामी घाम
होइन, आधी घन्टादेखि हामी देखिरहेको छौँ त्यहाँ बाहिरबाट। अहिले यसरी हेर्नुहोस्, त्यहाँ जुम गर्नुहोस्।
होइन सर।
अहिले यसरी हेर्नुहोस्, विद्यार्थीहरूलाई अब चाहिँ यसरी कक्षा कोठा पठाइरहेको छ। र म यहाँ जानकारी गरौँ, हामीले यहाँ छिर्ने बित्तिकै यहाँ जसरी फिल्डमा देखिराख्नु भएको छ, बच्चाहरूलाई यसरी यहाँ राखेर 1 2 अनि 3, एकजना म्याम चाहिँ उहाँ जानुभयो। 4-5 जना म्याडम चाहिँ यहाँ बसेर एकदमै मजाले गफ गरिराख्नु भएको थियो। के परिचय भन्नुहोस् तपाईँको म्याम, तपाईँको परिचय भन्नुहोस् न,
के
परिचय भन्नुहोस् न तपाईँको के नाम हो तपाईँको,
है, पुनम कुमारी यादव,
कुन पदमा यहाँ कार्यरत हुनुहुन्छ?
बाल शिक्षक।
बाल शिक्षक, बाल विकासमा कार्यरत हुनुहुन्छ।
हजुर।
अनि यहाँ चाहिँ बसेर घाम तापिराख्नु भएको थियो कि बच्चालाई पढाइराख्नु भएको थियो? के गरिराख्नु भएको थियो म्याडम भन्नुहोस् न। हेलो म्याम, एकैछिन सुन्नुहोस् न हजुर। यसरी हेर्नुहोस्, परिचय भन्नुहोस् तपाईँको।
मेरो नाम पवन कुमार यादव, म बाल विकासमा काम गरिरहेको छु।
बाल विकासमा काम गरिराख्नु भएको छ।
जी।
यसरी जुन बच्चाहरूलाई यहाँ राखेर फिल्डमा राखेर तपाईँ 4-5 जना शिक्षिका एकै ठाउँमा बसेर यहाँ चाहिँ के गरिराख्नु भएको
केही गरी के छैन, तर हामीहरूको त म त बिमार छु, टेन्सन मारे मान्छे छु मलाई त्यसैले
थियो? अनि बिमार हुनुहुन्छ भने म्याडम त बिदा लिएर घरमा बस्नुपर्ने हुन्थ्यो नि।
हुन्थ्यो।
अनि यहाँ चाहिँ विद्यालय किन आउनुभयो त? पढाउनलाई नि। अनि यहाँ बच्चालाई तपाईँहरू यहाँ चाहिँ फिल्डमा सबै बच्चालाई एकै ठाउँमा भेला गराएर अनि तपाईँ 5 जना शिक्षिका चाहिँ मजाले गफ गरिराख्नु भएको छ। तपाईँ नै भन्नुहोस्, यो तरिका भयो तपाईँहरूको?
भन्नुहोस्, तपाईँहरूको तरिका भयो?
समय त यस्तै थियो नि, परीक्षा बितेकै हामीहरू आएको छ। अरू अरू क्वेसन।
तपाईँहरू तलब भत्ता के को लागि लिनुहुन्छ त्यो भन्नुहोस् त। बच्चाहरूलाई पढाउनुहुन्छ, समय दिनुहुन्छ विद्यालयमा, त्यसको बापत तपाईँहरूले तलब भत्ता पाउनुहुन्छ। अनि यसरी तपाईँहरू मजाले गफ गरिराख्नु भएको छ, घाम तापिराख्नु भएको छ, बच्चाहरू पढोस् न पढोस्, बच्चाहरूले केही सिकोस् न सिकोस्, यो तरिका भयो तपाईँहरूको? भयो तरिका? भएन नि। हस्, ५ जना शिक्षिका चाहिँ यही कुर्सीहरूमा बसेर यहाँ चाहिँ मजाले गफ गरिराख्नु भएको थियो। कति कक्षा हो बाबु यो? कक्षा 3। अनि कुन विषयले पढिराख्नु भएको छ? सेरोफेरो पढिराख्नु भएको छ। अनि अहिले कसको घन्टी हो, कुन सरको घन्टी हो? पवन म्यामको घन्टी हो। अनि म्याम कहाँ जानुभएको छ? त्यहाँ छ म्याम। 3 कक्षा हो। यति बेला यहाँ चाहिँ 1 2 3 4 4 2 जम्मा 6 जना विद्यार्थी रहेको छ। ल पढ्दै गर्नुहोस् है, पढ्दै गर्नुहोस्। हामी यहाँ अझै दृश्यहरू देखाउन चाहन्छौँ यहाँहरूलाई। प्रधान अध्यापकज्यू को हुनुहुन्छ सर? प्रधान अध्यापकज्यू कहाँ छ? हजुर बाहिर हुनुहुन्छ? हजुर
अहाँ सब जे आबै छियै, एक मिनट होल्ड करू ने, तब चालू करब।
जी कहु न सर। नै ठिकै छ, कहु न।
अहाँ सब जे स्कूलमे प्रवेश करै छियै तऽ कमसँ कम स्कूलके गार्जियन छै ने, ओकरा बाहर बोलाके सलाह कए लेबै, एहि विषयमे हमरोके छानबीन करैके छै या तऽ रिपोर्ट बनबैके छै।
सर सुन्नु न सर, सुन्नु सुन्नु बताएपछि सर सुन्नु न सर, सरकार सुन्नु, माइक नै पक्रिले छ सर।
अचानक ढुकि जाइ छियै, माइक पकड़ि लै छियै। ID card तऽ सभक पासमे रहै छै ने।
सबक पास जहाँ के चाहिए अहाँके सुन्नु न सर, सुन्नु, कोनो के अनुमति चाहियो सर?
अहाँके की कहल छै, बिना अनुमतिके कोनो घुसिके जे मन होइए से करू।
विद्यालयमा छड्के गर्नलाई हामीलाई के अनुमति छ त्यो भन्नुहोस् त।
के विद्यालय सार्वजनिक चीज होइन?
विद्यालय सार्वजनिक ठाउँ हो, त्यही भएर सर हामी यसरी सुन्नुहोस् न सर, प्राइभेट ठाउँमा सर तपाईँ होइन, तपाईँको सर, तपाईँको घरमा हामीले छिरेको छैन सर।
के पत्रकारको आफ्नो मनमानी चल्छ, जतिखेर पनि घुसेर उ गर्छ। यो घर कसको हो?
कसैको यो जनताको घर हो सर।
त त्यही त, म के हो, कुन मान्छे हो, जनतै हो नि।
अनि तपाईँ के भन्न खोज्नु भएको त्यो भन्नुहोस् त।
तिमीहरू आउनुभयो, तपाईँहरू ठिकै छ, त आएर एकचोटि सल्लाह गरेर।
तपाईँको सर परिचय भनिदिनुहोस् सबभन्दा पहिला।
मेरो नाम सञ्जीव कुमार यादव, म यहीँको राजविराज 15 नम्बर वार्ड घर छ मेरो।
तपाईँको यहाँ बच्चा सर पढिरहेको छ कि पढिरहेको छैन?
छ
सर मलाई एउटा कुरा भन्नुहोस्, बच्चाहरूलाई यहाँ तपाईँ यतिको चिसोमा किन विद्यालय पढाउनुहुन्छ पढ्नलाई नि?
ठिक छ। त चिसो
अनि हामी यसरी छड्के गर्न आउँदा के को लागि, हामी व्यक्तिगत स्वार्थको लागि आइरहेको छौँ सर?
पहिले भनेर आउनु भएको छ,
भनेर आउनुपर्छ सर?
भनेर आउनुपर्छ, एकदमै भनेर आउनुपर्छ। स्कुल हो, जथाभावी घुस्नु पर्दैन, सोधेर आउनुपर्छ।
कोसँग सर?
के गर्नु छ, हामीहरूलाई यस्तो यस्तो खालको रिपोर्ट बनाउनु छ, यो क्लासमा जान्छु, त्यो सोधेर जानुपर्छ, अचानक जान मिल्दैन।
कोसँग सर सोधेर जानुपर्छ?
यहाँको गार्जियन छ नि, हेड सर हुनुहुन्छ, त्योसँग
त्यो हेड सरसँग त हामी प्रतिक्रिया लिन्छौँ नि, त्यो के लिनुपर्छ तर त्यो हामी लिन्छौँ नि।
के प्रतिक्रिया लिन्छु? यो क्यामेरालाई अफ गरेर कुरा गर्नु न पहिला, योमा सुट गरेर के हुन्छ, के साबित गर्न चाहनुहुन्छ तपाईँहरू?
के तपाईँको प्रतिक्रिया लिइरहेको छु सर, तपाईँ छड्के गर्दा तपाईँले किन आपत्ति भइरहेको छ त्यो भन्नुहोस् त सर।
हामीहरू पनि यहाँ यो स्कुलको अभिभावक हौँ, हामीहरूलाई पनि चिन्ता छ, हामीहरू पनि।
हस्, thank you sir. प्रधान अध्यापकज्यू को हुनुहुन्छ सर? तपाईँको परिचय भन्नुहोस्।
मेरो नाम रामनारायण यादव, घर चाहिँ विष्णुपुर गाउँपालिका वार्ड नम्बर 1 थली। म यहाँ श्री आधारभूत विद्यालय नपटोल देउरी भरुवाको
यो विद्यालयमा सर जम्मा कति कक्षासम्म छ?
8 कक्षासम्म।
टोटल विद्यार्थीको सङ्ख्या कति होला?
यहाँ चाहिँ टोटल विद्यार्थी 203 जना छन्।
203 जना। अनि चाहिँ यहाँ नियमित रूपमा उपस्थित हुने विद्यार्थीको सङ्ख्या कति हो सर?
अनि नियमित अब तपाईँको कस्तो हुन्छ नि, 168, 69, कहिले 80 हुन्छ, कहिले 150 हुन्छ। त्यो नियमित चाहिँ बच्चा त्यति नै हो।
छड्के गर्दा तपाईँलाई कुनै आपत्ति भयो?
कुनै आपत्ति छैन। तपाईँहरू आउनुहोस्, राम्रो या विद्यालयमा के राम्रो छ के नराम्रो छ सबै कुरो हेर्नुहोस् होइन।
एकदम स्योर स्योर।
अब विद्यालयमा भएको गतिविधिहरूलाई तपाईँहरूले सबैले देखाउनु, सम्बन्धित निकायलाई जानकारी पनि गराउनुहोस् होइन। हामीले सुधार्नुपर्ने के छ त्यो पनि सुधार्नलाई हामी सुधारौँला होइन। अब समुदायलाई सहयोग गर्नुपर्ने भने समुदायले पनि गर्छ, सम्बन्धित निकायले पनि गर्छ। त्यो राम्रो नराम्रो सबै कुरो भन्नुहोस्, त्यो राम्रो हो।
अनि अहिले जसरी सर बाहिरमा चाहिँ विद्यार्थीहरूलाई एकै ठाउँमा भेला गराएर 4-5 जना शिक्षिकाहरूले चाहिँ एकै ठाउँमा बसेर गफ गरिराख्नु भएको थियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, गफको कुरो अब के छ, म पनि काम गर्दै थिएँ यहाँ होइन। अब यहाँ चाहिँ के भयो भने अब आज मौसम चाहिँ त्यति राम्रो पनि छैन, अनि बच्चा पनि एकदम न्यून उपस्थिति भयो। र मैले के सुरुमा के भनेको थिएँ भने अब झालढोकाहरू पनि त्यति राम्रो छैन, सानो बच्चाहरूलाई अब एक कक्षा दुई कक्षा कुन हुन्छ झ्यालहरू बन्द गरेर बच्चो 1 2 3 बच्चालाई एकै ठाउँमा राखेर तपाईँहरू चाहिँ केयर गरिदिनुहोस् है, किनभने हामीले पढाउनुभन्दा पनि उनीहरूको ज्यानको पनि सुरक्षा गरिदिनुपर्छ। त्यो हिसाबले गरेको थियो। घाम लागेपछि उहाँहरू बाहिर आउनुभयो होला।
तपाईँको परिचय पाउँ त म्याम।
नमस्ते, मेरो नाम सरस्वती कुमारी शर्मा, मेरो घर यहीँ राजविराज 2, हालको 2। अनि
म आउँदाखेरि यहाँ विद्यालयमा तपाईँहरू चाहिँ घाम तापेर बसिराख्नु भएको थियो, यहाँ विद्यालय पढाउन आउनुहुन्छ कि घाम ताप्नलाई आउनुहुन्छ?
घाम ताप्न त होइन, तर बिहान के हुन्छ यहाँ बच्चाहरू अलि न्यून फ्यामिलीको छ, अनि लुगा थिएन, त्यही भएर अलि घाम आएपछि हामी बिहानदेखि क्लासमै राख्यो त अलि घाम आएपछि अनि यहाँ बाहिर निकाले हो।
यहाँ चाहिँ पढ्न आउने बच्चाहरूको भविष्य तपाईँहरूको हातमा हुन्छ नि त म्याम।
यस यस
तपाईँहरूले जे सिकाउनुहुन्छ, जसरी सिकाउनुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी नै सिक्नुहुन्छ, हो कि होइन?
यस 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 हो,
अलिकति राम्ररी मेहनत गरिदिनुहोस् ताकि गरिबको बालबालिकाको भविष्य बर्बाद नहोस् है, यति भन्न चाहेँ।
हजुर, ल ल ल ल।
हुन्छ, thank you ma'am.
मेरो नाम रन्जु कुमारी यादव, म बाल शिक्षक। मेरो घर चाहिँ यही देउरी भरुवा, वार्ड नम्बर 15 राजविराज।
यहाँ छड्केमा आउँदाखेरि चार पाँचजना म्यामहरूले चाहिँ, शिक्षिकाहरूले चाहिँ यहाँ घाम तापेर बसिराख्नु भएको थियो। यसरी चाहिँ घाम ताप्नुहुन्छ तपाईँहरू कि विद्यालय पढाउन आउनुहुन्छ?
पढाउन आउनुहुन्छ त, हामीहरू पढाउन आउँछु त।
अनि घाम तापिराख्नु भएको थियो त।
होइन, आज त मात्रै त्यस्तो भयो, जाडो थियो बढी।
ए म्याडम, हामी आउँदा त्यो दिन मात्र यो कसरी हुन्छ, आज मात्र भयो, जुन दिन आउँछ त्यही दिन हुन्छ।
अब बच्चाहरूलाई सोध्नु न, होइन, बच्चाहरूलाई सोध्नु। यहाँ आज जाडो बढी थियो, त्यही भएर घाम भर्खरै लागेको थियो, अनि सबैजना सल्लाह गरेर अनि बाहिर बसाएर पढाउन।
त्यो पनि 5 जना शिक्षिका एकै ठाउँ बस्नु भएको थियो नि त,
5वटा क्लासको विद्यार्थीहरू पनि थियो।
एकै ठाउँमा।
अब छुट्टा छुट्टै थियो, छुट्टा छुट्टै थियो।
यस्तो नगरिदिनु है, बच्चाहरूको भविष्यको बारेमा सोचिदिनुहोस् म्याडम, राम्ररी पढाइदिनुहोस् हुन्छ।
हुन्छ हुन्छ, ओके, हुन्छ हुन्छ, Thank you.
हस्, thank you. यति बेला चाहिँ हामी प्रधान अध्यापकज्यूसँग विद्यालयको अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। खानेपानीको लागि यो सर 12,
पालिकाले हामीलाई दिएको, उतापट्टि खानेपानी छ, म देखाउँला अहिले, उतापट्टि छ
अनि यहाँ सर बच्चाहरूलाई त्यो स्वच्छ पानी खानालाई चाहिँ त्यो ट्वेलकै पानी खानुहुन्छ बच्चाहरूले?
हाम्रो यो टुवेल्भकै पानी। हजुर हजुर,
अनि नगरपालिकाबाट कुनै यस्तो सेवा सुविधा दिएको छैन त्यो स्वच्छ पानी खानालाई, त्यो ट्याङ्कीहरू?
ट्याङ्की स्याङ्की त अब खानेपानीको लागि त धेरै बेला म प्र हुनुभन्दा पहिला पनि हेर्नु त त्यहाँ टोइलेटको लागि, अनि उतापट्टि त्यो सेभ the सप्तरीले बनाएको थियो अरे, म आउँदाखेरि त्यो सञ्चालनमा छैन।
त कति कक्षा हो? कुन विषय पढिराख्नु भएको छ अहिले? हजुर, कुन सरको घन्टी हो अहिले?
स्वास्थ्य। अहिले सरस्वती म्यामको।
अनि आउनु भएको छ म्याम यहाँ?
हो।
हो,
हो, घन्टी लाग्यो गइहाल्यो।
घन्टी लागेपछि गयो। अनि अहिले चाहिँ अब कुन विषय हो?
अब त्यस्तो हो नि, अङ्ग्रेजी हो अब।
अङ्ग्रेजी, इङ्ग्लिस विषय हो।
हो।
कुन सरले पढाउनुहुन्छ कि म्यामले पढाउनुहुन्छ?
म्यामले पढाउनुहुन्छ, मनोरमा म्यामले।
कुन म्यामले? यहाँ हामी देखाउँ, यो चाहिँ 8 कक्षामा यति बेला यहाँ चाहिँ 2 5 2 3 4 5 अनि 6 7 जना यहाँ चाहिँ विद्यार्थीहरू रहेको छ। घन्टी लागेको कति मिनट भयो? घन्टी लागेको 3-4 मिनट भइसक्यो।
उहाँ इङ्ग्लिस पढाउने म्यामको त्यो ससुरो खसेको छ, उहाँ ससुरो चाहिँ खसेको छ क्या, अनि उहाँ चाहिँ 15 दिन बिदामा बस्नुभएको।
के भयो सर? हजुर, ए बिदामा बस्नु भएको थियो भने बच्चाहरूलाई अब चाहिँ घन्टी लिने को सर?
आज आउने कुरो थियो, आउनु भएको छैन।
उहाँहरूलाई चाहिँ कसले पढाउनुहुन्छ अहिले अब?
इङ्ग्लिसको इङ्ग्लिस त खाली छ, उहाँ भोलि आउनुहुन्छ।
इङ्ग्लिस विषय। त्यसो भए बच्चाहरू आज त्यसै जान्छ, पढ्न पाउँदैन उहाँहरूले है इङ्ग्लिस विषय।
आज त्यस्तो आज इङ्ग्लिस विषय आज हुँदैन उहाँको चाहिँ, उहाँ अब बिदामा बस्नुभयो त हामीले के गर्नु, नत्र वैकल्पिक त अब कुनै शिक्षक अब त्यो छ भने आज एउटा कार्यक्रम पनि छ हाम्रो नगरपालिकाबाट, एउटा क्लास लिने कार्यक्रम छ अरे, त्यो बच्चाहरूले तिमीहरू नजानु है भनेको छ।
हस्, May I come in? Thank you sir. है, कति कक्षा हो यो? कति कक्षा? 7। यो चाहिँ तपाईँहरू दुईजना मात्र हुनुहुन्छ। के नाम हो बाबु तपाईँको?
कृष्ण कुमार यादव।
अहिले चाहिँ कुन विषय?
सामाजिक।
सामाजिक विषय। किताब पढ्न आउँछ तपाईँहरूलाई? हो, ल अलिकति पढेर सुनाइदिनु त्यसो भए सरलाई।
परिभाषा, स्वास्थ्य, अनुमान, जाति, जङ्गका अवस्था, उनीहरू जङ्गबाट प्रताप हुन, प्रकृति सम्बन्धबाट।
बिस्तारै पढ्नु, केही छैन। ल ठिक छ, thank you है। बाबु तपाईँ के नाम हो?
रोहित कुमार यादव।
तपाईँले किताब पढ्न आउँछ? हो, ल अलिकति पढ्नु।
प्रारम्भी भएका अवस्थामा मानवजातका सङ्गतमा बस्थे। उनीहरू रूप जङ्गल।
ल thank you है, thank you, thank you. तपाईँहरूसँग बहिनी प्रश्न गर्न मिल्छ? हो हो। के नाम हो तपाईँको बहिनी?
सिमरन कुमारी शाह।
किताब पढ्न आउँछ तपाईँलाई? ल अलिकति पढ्नु।
प्रारम्भिक अवस्थामा मानव जाति जङ्गलमा बस्थे। उनीहरू जङ्गलबाट प्राप्त हुने प्राकृतिक स्रोत साधन।
ल तपाईँ पनि बस्नु, तपाईँ पनि बस्नु। तपाईँको के नाम हो बहिनी?
रनिया कुमारी मण्डल।
आउँछ तपाईँले किताब पढ्न? अलिकति पढ्नु।
प्रारम्भिक अवस्थामा मानव जाति जङ्गलमा बस्थे। उनीहरू जङ्गलबाट प्राप्त हुन प्राकृतिक।
ल बस्नु, तपाईँ पनि बस्नु, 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 बस्नु। बहिनी तपाईँको के नाम हो?
पूर्णिमा कुमारी यादव।
किताब पढ्न आउँछ तपाईँलाई? हो, ल अलिकति यो पेज पल्टाउनु त, अर्को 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 पेज पल्टाउनु त। ल अब पढ्नु त त्यहाँ।
समाजमा सहयोग र सद्भावको भावना विकास भयो।
जसका कारण मानिसमा।
ल, तपाईँको के नाम हो बहिनी?
पूनम कुमारी यादव।
तपाईँले किताब पढ्न आउँछ? आउँछ। ल अलिकति पढ्नु त। आउँछ कि आउँदैन? आउँदैन हो। ल ठिक छ। बहिनी तपाईँको के नाम हो?
रमिता कुमारी यादव।
तपाईँलाई चिसो लागेको छैन? किताब पढ्न आउँछ तपाईँलाई?
हो।
ल अलिकति पढ्नु त।
देशमा रहेका विभिन्न स्रोत साधनको उचित बाँड र पहिचान लय गरी।
ल बस्नु बस्नु। जानकारी गरौँ, यही क्रममा हामीसँग एकजना शिक्षक हुनुहुन्छ, उहाँसँग पनि हामी केही सामान्य कुराकानी गर्नेछौँ संक्षिप्तमा। सर यहाँको परिचय भन्नुहोस् त हजुर।
नमस्कार, मेरो नाम ठाकुर भट्टराई, घर मेरो झापा। यहाँ चाहिँ म 2080 सालमा प्राइममा स्थायी भएर आएको।
सर मलाई एउटा कुरा भन्नुहोस्, अहिले जसरी हामी आज महिनौ दिनदेखि विद्यालयहरूमा छड्के गरिरहेका छौँ, यो चाहिँ विद्यार्थीकै भविष्यको लागि हामी गरिरहेका छौँ, तपाईँहरू पनि विद्यार्थीकै भविष्यको लागि खटिराख्नु भएको छ। तर केही शिक्षाका भेषमा रहेका केही माफियाहरू भनौँ, केही पार्टीका कार्यकर्ताहरू भनौँ, उहाँको कारणले गर्दा आज पुरा शिक्षा क्षेत्र नै बदनाम छ र अधिकांश विद्यार्थीहरूको भविष्य बर्बाद भइरहेको छ। यो विषयमा तपाईँ सहमत हुनुहुन्छ?
लगभग लगभग म सहमतै छु।
एउटा टिचरले गर्नुपर्ने काम र कर्तव्य
हरेक मान्छेको आफ्नो जिम्मेवारी हुन्छ। जस्तो म शिक्षक पेसामा आएको छु, मैले इमान्दारीपूर्वक मेरो पेसालाई चाहिँ स्वीकार गरेर आइसके पछाडि मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ बोध चाहिँ हुनुपर्छ।
जसरी अहिले यी भाइ बहिनी 7 क्लासमा पढिरहेको भाइ बहिनीहरूले जसरी किताब पढ्नु भयो नि, 10 क्लासमा पढ्ने भाइ बहिनीहरूलाई किताब समेत पढ्न आउँदैन केही विद्यालयहरूमा।
त्यो चाहिँ मलाई पनि साह्रै दुःख लाग्यो है। म यति साह्रो छ जस्तो मलाई पनि लाग्दैन थियो। तपाईँहरूको म हेरिरहेको हुन्छु होइन। अब 10मा पढ्ने विद्यार्थी भनेर भन्छन्, अब सामान्य चाहिँ अक्षर चाहिँ उनीहरू चिन्दैनन्, पढ्न नजान्नु भनेको त अक्षर नचिन्नु न हो।
चिन्दैन।
त्यो समस्या छ। अब यसको पनि विभिन्न कारण जस्तो लाग्यो कि मलाई। म यहाँ आउँदै गर्दाखेरि चाहिँ हेर्नु, यहाँनिर अहिले विद्यार्थी हाम्रो लगभग लगभग कति 10 जना 12 जना जति छन् होइन। अब तपाईँ एक्जाम दिन चाहिँ 20, 25, 30 जना आएका हुन्छन्। अब विद्यार्थीको उपस्थिति धेरै नै न्यून छ। मेरो क्षमता त भोलि गएर विद्यार्थीले देखाउने हो होइन। जस्तो तपाईँले विद्यार्थीलाई सोध्नुहुन्छ म कसरी पढाउँछु होइन। मैले इलाम, मेरो घर झापा र इलाम दुवैतिर हो, मैले 16 वर्ष मावि पढाएर आएको छु। म एउटा माविको त्यहाँनिर राहतमा थिएँ होइन, पढाएर आएको। अब त्यहाँका पूर्वका विद्यार्थीहरू चाहिँ उपस्थित धेरै राम्रो, बिरामी भयो अथवा घरमा त्यस्तै खालको घटनाहरू अथवा सुखद दुःखद कार्यक्रमहरू हुँदाखेरि मात्रै यो विद्यार्थीहरू नआउने, नभए जति एडमिसन भएका हुन्छन् एकजना एकजना अनुपस्थित हुन्छन्, विद्यार्थी रेगुलर उताको आउँछन्। यो चाहिँ त्यो चाहिँ यहाँ चाहिँ मैले चाहिँ नदेखेकै हो, साँचो कुरा त्यही हो।
सर यो करार शिक्षकमा बढी राजनीतिक चलखेल गरेर केही व्यक्तिहरूलाई नियुक्ति गराइदिन्छ आफ्नो आसेपासे कार्यकर्ताहरूलाई, नातेदार गोतेदारलाई। यो करार शिक्षणमा जति बेलादेखि नियुक्ति गराउन थालेको छ, यो करार शिक्षकको कारणले गर्दा फेरि केही करार शिक्षकहरू है, केही करार शिक्षकहरूलाई केही सबैलाई दोष लगाउन मिल्दैन, उहाँहरूलाई चाहिँ केही करार शिक्षकहरूलाई चाहिँ सामान्य जनवरी फेब्रुअरीको स्पेलिङ आउँदैन, कतिवटा प्रदेश छ, कतिवटा जिल्ला छ, राजधानी कहाँ छ, त्यो सामान्य प्रश्नहरूको जवाफ आउँदैन भने बालबालिकाले सर कस्तो शिक्षा दिन्छ उहाँहरूले?
सबैलाई त दोष लगाउन मिल्दैन, सबै त्यस्तो छैन, देखेँ मैले हो। अब त्यो चाहिँ सर अब त्यो एकदम दुःखको कुरा हो हजुरले भनेको कुरा, र फेरि वास्तविक कुरा जुन छर्लङ्ग देखिरहेको अवस्था छ होइन। अब मैले होइन भनेर त्यो भन्न मिल्दैन। अब त्यो एकदम दुःखको कुरा हो। अब नियुक्ति हुँदाखेरि उहाँहरूले कसरी हुनुभयो होइन। अब कुनै पनि शिक्षक चाहे त्यो राहत होस् अथवा चाहिँ होइन करार होस्, अथवा पहिला त अस्थायी प्रकृतिका भनेर भनौँ न होइन, जुन राहत करार भनेको अस्थायी प्रकृतिका, अब उहाँहरू कसरी आउनुभयो। अब एक्जाम नलेखिकन त कुनै पनि प्रक्रियाबाट त यहाँ विद्यालयमा त आउँदैन।
आउँदैन,
अब उहाँहरूले अब त्यो चाहिँ त्यस विषयमा चाहिँ कृपया मलाई नभन्नु होला, नसोधिदिनु होला।
यहाँ सिस्टमै अल्झोल। हस् हस्, thank you thank you thank you thank you.
हस्, thank you, हस्, धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते, बस्नु है। यो चाहिँ कक्षा 6 हो है। बाबु तपाईँको नाम के हो?
शिवशङ्कर कुमार यादव।
अहिले कुन विषय पढिराख्नु भएको छ?
नेपाली। हो सर।
किताब पढ्न आउँछ तपाईँहरूलाई?
आउँछ।
हो, अलिकति ल पढेर सुनाइदिनु त सर, कहीँबाट पढ्नु न।
आमा ए आमा उठ्नुहोस् न आमा, मैले दबाई किनेर ल्याएकी छु आमा, ए आमा उठ्नुहोस् न आमा, दबाई खान उठ्नुहोस् न।
ल thank you है। तपाईँको के नाम हो?
मेरो नाम रामकुमार यादव हो।
रामकुमार यादव। तपाईँलाई किताब पढ्न आउँछ?
आउँछ।
अलिकति पढ्नु।
विद्यालयको कक्षा कोठा सबैजना कक्षा विद्यालय पोसाकमा ठन्डिएर बसेका छन्।
ल तपाईँको के नाम हो?
भोगेन्द्र कुमार मण्डल।
किताब पढ्न आउँछ तपाईँलाई?
हो।
हो, ल अलिकति पढ्नु।
मानिस जन्मेको होइन, कर्मले महान हुन्छ। सृजनशील कर्मसहित सङ्गीत र कलाको साधनामा आफ्नो जीवनी समर्पण गर्नेहरू सबैको म।
ल thank you है। तपाईँको नाम भन्नु त भाइ, किताब पढ्न आउँछ?
किशन कुमार यादव हो।
ल अलिकता पढ्नु।
विद्यालयको कक्षा कोठा सबैजना कक्षामा विद्यालय पोसाकमा।
ल ल बस्नु तपाईँहरू है। एकछिन मैले म्यामसँग कुराकानी गर्न चाहेँ। म के अनुरोध गर्न चाहेँ भने जसरी तपाईँहरू चाहिँ 5 जना शिक्षिका त्यहाँ बसेर गफ गरिराख्नु भएको थियो नि, त्यसरी प्लिज गफ नगरिदिनु, किनभने यो बच्चाहरूको भविष्य तपाईँहरूको हातमा हुन्छ नि त होइन।
हजुर एकदम एकदम छ। हजुर
आज यत्रो चिसोमा उहाँहरू चाहिँ आउनु भएको छ, तपाईँ पनि यत्रो चिसोमा आउनु भएको छ, उहाँहरूकै लागि आउनु भएको छ, तर अलिअलिकता सुधार गर्नुभयो भने यी बालबच्चाहरूको भविष्य एकदम राम्रो हुन्छ, उज्जवल हुन्छ।
एकदम एकदम।
सबै शिक्षक फेरि त्यहाँ बसेर गफ गरिराख्नु भएको थियो नि त म्याम।
अब त्यस्तो त गफ थिएन सर, त्यहाँ हामी
म त्यहाँ बाहिरबाट सुन्नुहोस् न, एक्सक्युज मी म्याम, त्यहाँ रोडबाट मजाले देखिन्छ नि त त्यहाँ विद्यालयको परिसर होइन, त्यो फिल्ड देखिन्छ नि त त्यहाँ।
देखिन्छ सर, तर हामी गफै गरेको छैन, आफ्नो सबै वर्क दिएर अनि सबैको कपी पनि चेक।
अनि 5 जना शिक्षिका त्यहाँ के गरिराख्नु भएको थियो?
त्यो थाहा छ कि बच्चाहरू हो भेरी चिसो भयो भने सर पातलो कपडा लगाएर आउँछ त्यो बच्चाहरूले मात्र।
हामीले मैले प्रेयरमा।
तपाईँ अलिकति त्यो बच्चाहरूलाई हेरिदिनु अनि कुरा गर्नु हामीसँग।
हजुर हस्, thank you.
ल
हुन्छ हुन्छ, हस्, thank you. जानकारी गरौँ, यति बेला चाहिँ हामी 5 कक्षामा छौँ। के नाम हो बहिनी, तपाईँको के नाम हो?
चन्द्र कुमार यादव।
अहिले कुन विषय पढिराख्नु भएको छ?
विज्ञान।
विज्ञान पढिराख्नु भएको छ।
हो।
विज्ञानलाई इङ्ग्लिसमा के भन्छ? आउँदैन? ठिक छ। तपाईँको नाम भन्नुहोस् त बहिनी, तपाईँलाई आउँछ?
आशा कुमार यादव। कुन?
विज्ञानलाई इङ्ग्लिसमा के भन्छ? आउँदैन? तपाईँलाई आउँछ?
हो।
ल भन्नु त।
साइन्स।
ल स्पेलिङ पनि भनिदिनु साथीहरूलाई।
मेरो अङ्कित नाम हो।
अङ्कित नाम हो, 5 कक्षामा पढिराख्नु भएको छ। विज्ञानलाई इङ्ग्लिसमा के भन्छ?
साइन्स।
ल स्पेलिङ पनि भनिदिनु साथीहरूलाई।
SCIENCE।
ल सुन्नुभयो हो? अब तपाईँलाई आउँछ?
हो।
ल भन्नु त, तपाईँ भन्नु त।
SINCE।
तपाईँ
SCIENCE।
Good, ल बस्नु। तपाईँ भन्नु त बहिनी।
SCINCE।
ल बस्नु, thank you है। सर एकछिन यहाँ आइदिनुहुन्छ हजुर, तपाईँको परिचय भन्नुहोस् त।
रुद्रनारायण यादव मेरो नाम हो।
हजुर,
म साइन्स विषयको टिचर हो।
यो बच्चाहरूलाई सर अलिकता अझै तपाईँ मेहनत गरिदिनुहुन्छ भने ट्यालेन्ट हुन्छ, हो कि होइन? यो महसुस गर्नुभयो अहिले?
हो हो, हामीले मात्रै मिहिनेत गरेर भएन, हामी त मिहिनेत गरेर आएकै हुन्छ। विद्यार्थीहरू पनि रेगुलर आइदिनु पर्यो। त्यो अब त्यो हो।
त्यो पनि समस्या रहेको छ। जसरी नियमित यहाँ सर कतिवटा बच्चाहरू आउनुहुन्छ कक्षा?
अन्त हामी त गरि नै रहेको नियमित यो 5 क्लासमा जति देख्नुहुन्छ लगभग लगभग आइरहेको हुन्छ। त्यही भएर बोल्न सक्ने क्षमता छ, नभए अरू बोल्न पनि सक्दैन,
अनि इक्जामको समयमा सर, त्यो परीक्षाको समयमा सङ्ख्या यति नै हुन्छ कि योभन्दा बढी हुन्छ?
त्योभन्दा बढी हुन्छ। इक्जाम दिन आउँछ,
बढी हुन्छ। दुःख लागिरहेको हुन्छ सर, यो यत्रो मेहनत गरेर यत्रो जागिर पाउनु भयो र यति 5-10 जना बच्चाहरूलाई पढाउनु पर्ने हुन्छ, आफ्नो त्यो क्षमताको उपयोग गर्न पनि मिल्दैन होइन?
त्यो त लाग्छ नै, त्यो त हुन्छ नि, हुन्छ त, मिल्दैन। हो त्यो
अलिकति अझै सर मेहनत गरिदिनु होला है, मैले आग्रह गर्न चाहेँ।
हुन्छ हुन्छ, thank you.
Thank you है। यसै क्रममा चाहिँ हामीसँग प्रधानाध्यापकज्यू फेरि हुनुहुन्छ। सर मैले के हेरेँ भने अलिकता अझै मेहनत गरिदिनुहुन्छ भने बच्चाहरू झन् अझै ट्यालेन्ट हुनसक्छ, बच्चाहरूको भविष्य अझै राम्रो हुनसक्छ, यो कुरा महसुस गर्नुभयो तपाईँ?
हजुर, एकदम महसुस गरेको छु र यो विद्यालयको शैक्षिक गतिविधि कसरी राम्रो हुन्छ र यो समाजको अथवा चाहिँ यो विद्यालयको चाहिँ उन्नति प्रगति कसरी हुन्छ भनेर म चाहिँ त्यसमा एकदमै लागि परेको छु। रह्यो कुरो के भने हामीले यहाँ चाहिँ एउटा समस्या के देख्यो भने उहाँ सरले भने जस्तै हाम्रो एउटा के छ भने सरकारको नीति नै खराब छ। एउटा नीति के चाहिँ खराब छ भने अब पढे पनि नपढे पनि कक्षा उन्नति गरिदिने, अनि त्यो मानसिकता भइसकेपछि जस्तो किताब फ्री दिएको छ, छात्रवृत्ति दिएको छ, अनि पढे पनि नपढे पनि पास गरिदिएको छ, त्यो नीतिले गर्दाखेरि बच्चाहरू आए पनि हुन्छ नआए पनि हुन्छ, आज आउने 15 दिन नआउने, त्यस पछाडि फेरि आउने, जाँचको बेलामा आइदिने, उपस्थित भइदिने, जाने, मेरो कति नम्बर आयो केही आयो त्यसको कुनै सरोकार हुँदैन। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। हामीले चाहिँ के चाहिँ कोसिस गरेका छौँ यो शैक्षिक सत्रदेखि हामीले उहाँ सरलाई थाहा छ, हामीले फर्स्ट टर्मको इक्जाम लियौँ, त्यस पछाडि एमएसको आधारमा हामीले मार्कसिट पनि बनायौँ र मार्कसिट प्रत्येक बच्चालाई दिने र आफ्नो बच्चाको नम्बर कति आएको छ हेरिदिनु सर, कुन कुन विषयमा हामीले सुधार्नुपर्छ, कुन सरलाई म्यामलाई भन्नुपर्छ र अरू के के कुराहरू दिएर यो बच्चाको भविष्य छ, तपाईँहरू पनि नियमित रूपमा विद्यालय पठाइदिनुहोस् भनेर एउटा सोच पनि बनायो। सायद एकदमै गरेको छु, अभिभावक भेला पनि गर्छु, कक्षा कक्षा बोलाउने पनि गरेको छु।
त्यो अभिभावक भेलाहरू गर्नुहुन्छ गर्नुहुन्न सर?
जस्तो कि अहिले छात्रवृत्ति कार्यक्रम पनि बोलाएको थिएँ होइन, अनि उहाँहरू चाहिँ उपस्थिति एकदम न्यून हुँदैन कि, अनि त्यस कारणले गर्दा हामीलाई चाहिँ अलिकति त्यो अप्ठ्यारो चाहिँ छ। अनि अहिले चाहिँ के फेरि सेकेन्ड टर्ममा पनि हामीले त्यही सोच बनाएका छौँ। अब तुरुन्तै लगत्तै 18 गतेभित्र हाम्रो पालिकाले भनेको छ, त्योभन्दा पहिले सायद हामीले रिजल्टको कपी सपी सबै काटिसकेका छौँ र फेरि हामीले नयाँ एउटा मार्कसिट बनाएर फेरि अभिभावकले टोटललाई बोलाउने, यो नम्बर किन थोरै आयो, यसमा यो बच्चाको किन बढी आयो, तपाईँहरू उपस्थित किन भइदिएन, त्यो सरसल्लाह गर्नलाई। तर यदि समुदायको अभिभावकहरू जसको बच्चाहरू यो स्कुलमा पढ्छ यदि आइदियो भने अथवा हामीसँग सरसल्लाह गर्यो भने पक्कै पनि यो शैक्षिक गतिविधिहरू राम्रो हुन्छ।
जागरुक भयो भने सर, मैले एउटा अझै समस्या यहाँ के देखेँ भने जुन बच्चाहरू यहाँ छ नि पढ्ने ती बालबालिकाहरू, उहाँहरूले चाहिँ ट्युबवेलबाट नै पानी खानुहुन्छ।
जी ट्युबवेल यहाँ हेरिदिनुहोस्, उहाँको म आउनुभन्दा पहिला पनि
यो नगरपालिकाबाट स्वच्छ खानेपानीको लागि कुनै पनि व्यवस्था गरिएको छ कि छैन?
कुन छैन, त्यस्तो केही छैन। ट्युबवेल चाहिँ त्यहाँ पनि हामीले पानी खानेपानीको लागि मेयरज्यूलाई भन्दाखेरि पनि उहाँले एउटा ट्युबवेलको व्यवस्था गरिदिनु भएको छ।
अनि यो भौतिक संरचनाहरूको अवस्था पनि एकदम जीर्ण अवस्था देखिएको छ सर, यसलाई चाहिँ रङरङ्गन गर्न अथवा मर्मत गर्न नगरपालिकाले कुनै पनि बजेटहरू दिन्छ कि दिँदैन?
होइन, छ। हामीले योभन्दा पहिला यो विद्यालय यस्तो यो ट्रस्टको बेलामा वैशाखदेखि होइन सर, गर्मीको बेलामा साह्रै अप्ठ्यारो हुन्छ कक्षा कोठामा बस्नलाई, त्यही भएर एउटा योजना नै दिएको छ। त्यो योजनामा चाहिँ तल्लो 4वटा कोठा तयारी भयो। अनि त्यो राष्ट्रपति शिक्षक सुधारको बिल्डिङ पनि 4 कोठे बन्द निर्माण क्रममा छ र हामीले नगरपालिका प्रदेश सरकारले हामीलाई सहयोग गरेको छ। सायद यसपाला त्यो माथिल्लो तल्ला फिनिस हुन्छ र यतापट्टि बाउन्ड्री साउन्ड्री यतापट्टि लगाउने कुरो यो असारसम्ममा जो तयारी हुन्छ उतापट्टि हामी सिफ्ट हुन्छौँ।
त्यसो भए यो संरचनाहरूको कुनै काम हुँदैन। त्यसो भए यो संरचनाहरू कुनै कामै हुँदैन।
काम हुन्छ। अब यहाँ हामीले के गर्न सकिन्छ, अब यसमा चाहिँ युटिलाइज त गर्नैपर्छ। अब जस्तै कि हल्कै व्यवस्थापन गर्ने हो कि अब अरू शैक्षिक सामग्री बनाउने निर्माण गर्ने कोठाहरू राख्ने हो कि, तर हामीले प्रयोग चाहिँ ल्याउँछौँ। त्यसरी जीर्ण त्यो छोड्ने चाहिँ व्यवहार चाहिँ छोड्दैन।
हस् सर, धन्यवाद छ यहाँलाई। Thank you.
धन्यवाद।
दर्शकबिन, हामीले यी विद्यालयको व्यथिति, यी विद्यालयको राम्रो पक्षहरू पनि यहाँहरूलाई देखाइसके र यहाँहरूलाई जानकारी गरौँ, जसरी एकजना अभिभावक भनिने व्यक्ति त्यहाँ आएर चाहिँ हामीसँग विवाद गर्न खोज्नु भएको थियो। अब साँच्चीकै यस्ता व्यक्ति अभिभावक हुन सक्छ त, जसको बालबालिका जुन विद्यालयमा पढिरहेको छ र त्यो विद्यालयमा छड्के गर्न जाँदा, त्यो विद्यालयको समस्याहरू व्यथितिहरू देखाउन जाँदा यसरी कुनै पनि अभिभावकले आएर पक्कै पनि सञ्चारकर्मीसँग यसरी चाहिँ कुरा गर्दैन र त्यो चाहिँ अभिभावक हुँदै होइन भनेर हामी भन्छौँ। किनभने कुनै पनि अभिभावकले यो चाहँदैन कि मेरो बच्चाले राम्रो शिक्षा नपाओस्, विद्यालयमा व्यथितिहरू सिर्जना होस्, विद्यालय भ्रष्टाचारको अखाडा बनोस्, विद्यालय राजनीतिको केन्द्र बनोस्, कुनै पनि अभिभावक यसरी चाहिँ सोच्दैन। र जसरी यी व्यक्तिले चाहिँ हामीसँग डिबेट गर्नुभएको छ, अब यसको मूल्याङ्कन चाहिँ तपाईँहरू गरिदिनु होला। र अब यो विद्यालयको विषयमा भन्दाखेरि जसरी हामीले विद्यालय पुग्न साथ त्यहाँ चाहिँ 5 जना शिक्षिका चाहिँ फिल्डमा बसेर मजाले चाहिँ बसेर गफ गरिराख्नु भएको थियो, घाम तापिराख्नु भएको थियो र त्यहाँको अवस्था यहाँहरूले प्रत्यक्ष देख्नु नै भयो। र यहाँहरूलाई जानकारी गरौँ कि राम्रो शिक्षकहरू पनि त्यो विद्यालयमा कार्यरत हुनुहुन्छ, त्यो विद्यालयमा हुनुहुन्छ, त्यो शिक्षकहरूप्रति हाम्रो उच्च सम्मान छ। यसरी नै ती बालबालिकाको भविष्यको बारेमा सोचिदिनु होला र यो समस्याहरूतर्फ चाहिँ राजविराज नगरपालिकाको गम्भीर ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र जसरी राजविराज नगरपालिकाका काबा मेयर इशरत प्रवीणज्यूले आफ्नो सामाजिक सञ्जाल आफ्नो फेसबुकबाट दिनमा 4 पटक लाइभ आएर भन्नुहुन्छ कि हामी यो विद्यालयमा अनुगमन गर्छौँ, भोलिदेखि अनुगमन गर्छौँ, पर्सिदेखि अनुगमन गर्छौँ, कतिवटा विद्यालयमा अनुगमन गर्नुभयो त र विद्यालयमा अनुगमन गर्दा के के समस्याहरू देख्नुभयो त, काबा मेयर इशरत प्रवीण लोकप्रियता कमाउन यति बेला चाहिँ स्टार्ट गरिराख्नु भएको छ भनेर जनगुनासोहरू रहेको जनताहरूले भनिराख्नु भएको छ। त्योतर्फ पनि हामी जाँदिनँ। हिजो अस्ति मात्र अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनज्यूले के लेख्नु भएको छ भने अब चाहिँ अभिभावकहरूलाई चाहिँ आन्दोलन गर्नुपर्ने हुन्छ अरे विद्यालय सुधारका निम्ति, विद्यालयलाई राम्रो बनाउनको निम्ति अभिभावकहरूलाई चाहिँ आन्दोलनमा उत्रिनुपर्छ भनेर महावीर पुनज्यूले चाहिँ फेसबुकमा उहाँले चाहिँ स्ट्याटस हाल्नु भएको रहेछ। र साँच्चीकै अवस्था यस्तो देखिएको छ अधिकांश विद्यालयहरूमा, जुन विद्यालयहरूको अवस्था एकदमै दयनीय रहेको छ। कति विद्यालयलाई त फ्यामिली प्राइभेट लिमिटेड कम्पनी बनाइएको छ, एउटै परिवारले ती विद्यालय आज वर्षौंदेखि चलाइरहेको छ। आमा प्रिन्सिपल छोरी शिक्षिका, बुवा प्रिन्सिपल छोरी शिक्षिका, भाइ कास भाउजू शिक्षिका, यसरी चाहिँ नातेदार गोतेदारहरूलाई करार शिक्षकमा नियुक्ति गरिन्छ। म सम्पूर्ण करार शिक्षकलाई पनि भन्दिनँ, भनिरहेको छुइनँ। जुन करार शिक्षकहरूलाई राजनीतिक नियुक्ति दिएको छ, राजनीतिक तरिकाले नियुक्ति गरिएको छ, पावर पहुँचकै भरमा नियुक्ति गरिएको छ, पैसाकै चलखेल गरेर नियुक्ति गरिएको छ र ती शिक्षकलाई सामान्य जनवरी फेब्रुअरी समेत आउँदैन भने त्यस्ता शिक्षकहरूले ती बालबालिकाहरूलाई कस्तो शिक्षा दिन सक्छ त? र यही विषयमा हामी छड्के गर्दा धेरै जसो मान्छेहरूको टाउको दुखाइ भन्छ। नदुखाउनुहोस् टाउको, यी बालबालिकाहरू हाम्रो देशको भविष्य हो। अहिले जसरी विद्यालयलाई राजनीतिको अखाडा बनाइएको छ, भ्रष्टाचारको केन्द्र बनाइएको छ, ती नातेदार गोतेदार भर्ना गर्ने विद्यालयलाई कमाउने खाने भाँडो बनाइएको छ, यसप्रति तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्। एउटै कुरा भन्छु र अझै पनि एउटै कुरा म भन्न चाहन्छु, गरिब दलितका बालबालिकाले राम्रो शिक्षा पाओस्, ती गरिब दलितका बालबालिकाहरूको भविष्यमाथि कसैले राजनीतिक नगरोस्, खेलवाड नगरोस्, उहाँहरूले चाहिँ राम्रो शिक्षा पाओस् भन्ने अनुरोध गर्न चाहन्छु र नेपाल सरकारको यो तर्फ चाहिँ विशेष गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।